अविरल वर्षाका कारण संखुवासभामा पहिरो, 11 जना बेपत्ता, 9 घर बगे, उद्धारमा कठिनाई, 1 जनाको मृत्यु। आज welcome online टिभीका लागि दुखद खबर संखुवासभाको विषयमा हामीले रिपोर्ट तयार पारेका छौँ। रिपोर्टको साथमा म छु किरण प्रियासन केसी, तपाईँ हेर्दै हुनुहुन्छ welcome online TV. संखुवासभाको तिलिचोङ गाउँपालिका 1 सिकुवा खोलाको बेसिन्दीमा शनिबार राति पहिरोमा बेपत्ता भएका 11 जनाको खोजी कार्य सुरु भएको छ। स्थानीयको सहयोगमा घटनास्थलमा प्रहरी चौकी ताङ्कु र प्रहरी चौकी सिसुवाटारबाट 11 जना प्रहरी बेपत्ताको खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नवराज मल्लले जानकारी दिनुभएको छ। उद्धारमा खटिएका मदन राईको भने अचानक बेहोस भई मृत्यु भएको छ। दमको बिरामी रहेका राईको मृत्यु हृदयघातका कारण भएको प्रहरीले जनाएको छ। अविरल वर्षासँगै गएको पहिरोले 9 घर बगाएको छ। गोवा सिंह राई, राममान राई, जुद्ध बहादुर राई गैरे, जुद्ध बहादुर राई माने, नजमाया राई, हर्कराज राई, भीमबहादुर राई, सन्दीप राई र शुभधन राईको घर बगाएको छ। पहिरोमा 5 घरका 11 जना बेपत्ता भएका छन् भने पहिरोमा 60 वर्षीय राममान राई, उनकी श्रीमती 55 वर्षीय हस्तकुमारी राई, छोरीहरू 21 वर्षीय इन्जिला राई र इन्जिला राई गर्भवती भएको पनि जानकारी प्राप्त भएको छ। 11 वर्षीय नम्रता राई बेपत्ता भएका छन्। यसैगरी जुद्ध बहादुर राई गैरेकी 65 वर्षीय श्रीमती गोरीमाया राई र छोरी 22 वर्षीय प्रकृति राई सम्पर्कमा छैनन्। अर्का 52 वर्षीय जुद्ध बहादुर राई माने र उनकी श्रीमती 45 वर्षीय उत्तर कुमारी राई हालसम्म बेपत्ता छन्। त्यसैगरी 77 वर्षीय नजमाया राई, 84 वर्षीय हर्कराज राई, उनकी श्रीमती 82 वर्षीय आइतमाया राई बेपत्ता रहेका छन्। गेवा सिंह राईको घर पुरै बगाएको र उनको बायाँ हात र बायाँतिरको टाउकोमा गहिरो चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको छ। उनकी श्रीमती 60 वर्षीय फुलमाया राई, 14 वर्षीय छोरी भीमसरी राई सामान्य घाइते भएका छन्। त्यस्तै 65 वर्षीय भीमबहादुर राईको घर बगाएको छ भने उनको उद्धार गरिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य छ। सन्दीप राई र शुभधन राईको घर बगाए पनि उनीहरू सुरक्षित छन्। पहिरोमा बेपत्ताको खोजीका लागि सदरमुकाम खाँदबारीबाट 30 जना सेना र 15 जना नेपाल प्रहरी र 15 जना सशस्त्र प्रहरीको टोली घटनास्थलमा गएको डीएसपी मल्लले जानकारी दिनुभएको छ। मौसम खुल्नासाथ इटहरीमा भएको सेनाको हेलिकप्टर घटनास्थलतर्फ लैजान तयारी अवस्थामा रहेको जानकारी दिनुभएको छ। यो रिपोर्ट तयार पार्दासम्म अविरल वर्षापछि आइतबार बिहान आएको पहिरोले संखुवासभाको सोकुवा खोलाको बेसान्दी गाउँ पहिरोले बगाएको हो। घटना सदरमुकाम खाँदबारीबाट एक दिन टाढा पर्छ।